नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित एकलव्य आचार्य। आज हामीहरू 4-5 मिनटको यो छोटो भिडियोमा मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 साल के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला र भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैभन्दा पहिला त नववर्ष 2083 सालको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। 2083 साल फलोस् फुलोस्, बाबा पशुपतिनाथसँग तपाईको लागि यही प्रार्थना छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठहरू गर्ने गराउने विषयमा सल्लाह गर्न सक्नुहुनेछ। आजै फोन गरी म्यासेज गरी नाम टिपाउनुहोला भन्दै आउनुहोस्, हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि अथवा तपाईको नामको पहिलो अक्षर यदि भो ज जा जी जु जे जो ख खा खी खु खे खो ग गा गी यी अक्षरबाट यदि तपाईको नाम सुरु हुन्छ भने तपाईले यो राशिफल हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ। मकर राशि हुने महानुभावहरूका लागि यो नयाँ वर्ष एकदम फलीभूत हुने देखिन्छ। परोपकारी कार्यमा अभिरुचि तपाईको बढ्नेछ। परोपकारका काममा तपाई लाग्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्रहरूबाट राम्रै साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनुका साथसाथै नोकरीमा पदोन्नतिको योग बनेको छ। तपाईलाई नोकरीमा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। नयाँ अवसर खोज्ने, भर्खर जागिरको लागि चाहिँ तयारी गरिरहेका व्यक्तिहरूका लागि यो वर्ष विशेष रहनेछ। कला साहित्यको पक्ष पनि राम्रै देखिन्छ। तैलीय वस्तु सम्बद्ध कर्म यानि कि तरल पदार्थसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ भने अत्यधिक लाभदायी हुने देखिन्छ। आर्थिक पक्ष यो वर्ष मिश्रित फलदायी हुने देखिएको छ। खर्चमा केही हदसम्म वृद्धि पनि हुने योग बनेको छ। धातुजन्य वस्तुको व्यवसाय सुखद रहनेछ। व्यापार व्यवसायमा उन्नत नै हुने देखिन्छ, राम्रो नै हुने देखिन्छ। सेयर व्यवसायमा पनि वृद्धि हुनेछ। लगानीका अवसरहरू चाहिँ खुल्ने देखिन्छ। आर्थिक कारोबारमा बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। पारिवारिक पक्ष समधुर रहनेछ। वैवाहिक जीवनमा सुख चाहिँ भएको चाहिँ महसुस गर्न सक्नुहुनेछ। प्रेम पक्ष सबल रहनेछ। प्रेमिल यात्राका अवसर प्राप्त हुनेछ। मैत्री भावमा वृद्धि हुनेछ। मित्रताको भाव बढ्नेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि शैक्षिक क्षेत्र यो वर्ष अत्याधिक लाभदायी रहनेछ। कलात्मक पक्षको अध्ययन विशेष लाभदायी रहनेछ। वैदेशिक यात्राको योग पनि बनेको छ। शिक्षा तथा अनुसन्धानको क्षेत्रमा उत्कृष्ट परिणाम आउने सम्भावना देखिन्छ। प्राविधिक क्षेत्रमा पनि लाभ मिल्ने देखिएको छ। स्वास्थ्यगत दृष्टिकोणले स्वास्थ्यको क्षेत्र यो वर्ष मध्यम देखिन्छ। कफ, वात एवं पित्त प्रकृतिका विकार शरीरमा रहन सक्नेछन्। नियमित ध्यान एवं योग अभ्यासले तपाईको स्वास्थ्यलाई राम्रो गराउला। त्यसैले नियमित ध्यान योग अभ्यासहरू गर्नुहोस्। आध्यात्मिक दृष्टिले यो वर्ष फलीभूत रहनेछ। धार्मिक क्षेत्रमा सहभागी हुने अवसरहरू तपाईहरूलाई मिल्नेछन्। माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। सर्वत्र कल्याणको निमित्त भगवान शिवजीको आराधना गर्नुहोस्। कल्याणै कल्याण, अत्याधिक राम्रो हुनेछ, सफलतै सफलता मिल्नेछ। यो त थियो मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल। तपाईलाई मेरो शैली कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ पनि मसँग भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर आजै नाम टिपाउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 रहेको छ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।